आज मैले बिहान एउटा रमाइलो कुरा देखाएको थिएँ।
सर भनिन्छ।
एकजना सेफ हुनुहुन्थ्यो होइन, उहाँले चाहिँ के भन्दै हुनुहुन्थ्यो, यो राजखानी खानुपर्छ।
बोकाको राजखानी हो। यसलाई हामी केटकेटी छँदाखेरि दसैँमा काटमार गर्दाखेरि यसलाई खाना दिइँदैन थियो, हामीलाई खाना दिन्थेन, यसलाई दिनुहुन्न केटकेटीलाई भन्नुहुन्थ्यो कि घरको मुली हजुरबाले खानुहुन्थ्यो कि जिउबाले खानुहुन्थ्यो कि बिहा गरेको मान्छेले मात्रै खानुहुन्थ्यो। केटाकेटी, छोरी अनि उमेर नपुगेको आधा अचकल्टो हामी छोरा मान्छेहरूलाई, टिनेजरलाई दिइँदैन थियो। किन दिइँदैन थियो भन्दाखेरि
भनेदेखि इजाकुलेसन डिसअर्डर जुन छ नि, इरेक्टाइल इनर्जी बढाइदिन्छ कि यसले।
ए हो।
स्पर्मबाट अब त्यो बोइल गरिसकेपछि पकाइसकेपछि स्पर्म एलाइभ हुन्छ भन्ने कुरो होइन कि त्यसमा जुन यसको फ्याट हुन्छ नि एउटा, यसको त्यो टेस्टिकुलर फ्याट हुन्छ नि, त्यसले गर्दाखेरि यो सेक्सुअल एक्टिभिटीलाई इन्हान्स गर्छ कि राम्रो गर्छ भन्ने छ।
यो फुललाई कति पर्छ?
एउटाको 30 रुपियाँ।
30 रुपियाँ?
अँ।
भोलिसम्म ओइलाउँदैन नि?
सुक्छ।
मन परेको फुल सुके पनि रसिलो।